नमो नमः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। हामी सबैको कण्ठ क्षेत्रमा विराजमान माता सरस्वती प्रति अनुगृहित बन्दै आज हामी कण्ठशुद्धि योग ध्यान विधिको अभ्यास गर्न गइरहेका छौँ। मित्रहरू, हाम्रो स्मृतिको क्षमता एकदमै अद्भुत रहोस्, हामीले पढेका सिकेका कुराहरू लामो समयसम्म याद रहोस् र हाम्रो विशेष गरेर कण्ठ क्षेत्रको स्वास्थ्य एकदमै राम्रो होस् र कण्ठ क्षेत्रबाट जुन ढङ्गले हाम्रो शरीरभरि फैलने हार्मोनहरू, रसायनहरूको सन्तुलन छ, त्यो सन्तुलन कायम रहोस्। यसका लागि हामीले कण्ठशुद्धि योग ध्यान विधिको अभ्यास गर्नु अत्यन्तै महत्त्वपूर्ण छ र विशेष गरेर विद्यार्थीहरूका लागि र केही कुरा सिक्न चाहनेहरूका लागि, साधनाको शिखरमा आफूलाई पुर्याउन चाहने मित्रहरूका लागि कण्ठशुद्धि योग ध्यान विधि सर्वप्रिय छ, अत्यन्तै महत्त्वपूर्ण छ। सर्वप्रथम हामी योगारम्भ गर्दछौँ। सजिलो आसनमा बसौँ, मेरुदण्ड गर्दन शिरलाई सिधा गरौँ र बिस्तारै दुवै हातलाई ज्ञान मुद्रामा राखौँ, जसलाई हामी सरस्वती मुद्रा पनि भन्दछौँ। बिस्तारै दुवै आँखा बन्द, 3 पटक लामो र गहिरो श्वास, पुरा श्वास भर्छौँ, पुरा श्वास छोड्छौँ। प्रसन्नताको भावले आरामपूर्वक लामो र गहिरो श्वास, पुरा श्वास भरौँ र साथसाथमा 3 पटक ओमकारको मन्त्रोच्चार। दुवै हात हृदयको अगाडि जोड्छौँ, प्रेम, श्रद्धा र भक्तिले भरिँदै माता सरस्वतीप्रति र आफूभित्र रहेको आफ्नो कण्ठ क्षेत्रमा रहेको विशुद्धि चक्रको याद गर्दै गर्दै प्रार्थना गर्दछौँ। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। शुक्लां ब्रह्मविचारसार परमां माद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहां हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। बिस्तारै बिस्तारै मातापिता, गुरुजन र माता सरस्वती वाग्देवीप्रति अनुगृहित भन्दै बिस्तारै धरती मातालाई नमन गर्दछौँ। झुकौँ, प्रणाम गरौँ, श्रद्धाभाव व्यक्त गरौँ। बिस्तारै मेरुदण्ड गर्दन शिर सिधा गरौँ। दुवै हातलाई एक आपसमा मर्दन गरौँ र हत्केलामा उत्पन्न भएको त्यो न्यानोपनले बिस्तारै आँखामा स्पर्श गर्दै, अनुहारमा स्पर्श गर्दै प्रसन्नतापूर्वक बिस्तारै आँखा खोलौँ। यहाँहरू सबैलाई अन्तःहृदयबाट हार्दिक प्रेम प्रणाम अर्पण गर्दछौँ। मित्रहरू, अब हामी कण्ठशुद्धि योग ध्यान विधिको अभ्यासात्मक कार्यलाई अगाडि बढाउँदछौँ, सटिक अभ्यास गर्दछौँ। बिस्तारै अब हामी सबैजना यथास्थानबाट उठ्छौँ। उठेर हामी बडो आरामपूर्वक सर्वाङ्ग शिथिलीकरणको अभ्यास गर्छौँ। मुखबाट आवाज निकाल्दै मुखबाट गरेर कण्ठ क्षेत्रलाई अलिकति बढी त्यसलाई तरङ्गित गर्ने गरी हामी त्यो प्रकारको अभ्यास गर्छौँ। बिस्तारै सबैजना उठौँ। अब हामी दुवै गोडालाई थोरै फैलाएर सम अवस्थामा उभिन्छौँ, सिधा भएर, र खुट्टाको पन्जाले टेकेर कुर्कुच्चालाई अलिकति उठाउँदै हामी के गर्छौँ, घुँडालाई थोरै लचिलो बनाएर हल्लाउँछौँ र पुरै शरीरमा भएको नकारात्मकतालाई टकटक्याएर फालेको अनुभव गर्दै र मुखबाट आवाज निकाल्छौँ। कण्ठ क्षेत्रमा स्वरयन्त्रमा हुर्र आवाज निकाल्दा त्यहाँ तरङ्गित भएको त्यो भाइब्रेसन भएको फिल गर्दै अब सुरु गर्छौँ। ल, अब हामी थोरै खुट्टालाई उचालेर, थोरै पन्जालाई उचालेर, थोरै भुइँलाई छोड्दै पनि गर्न सक्छौँ यसरी। शान्त रहौँ, स्थिर रहौँ। पुरै शरीरमा चलायमान भएको रक्त सञ्चारलाई महसुस गरौँ। शरीरका अङ्ग प्रत्यङ्गहरू पुरै जागरुक भएका छन्, सक्रिय भएका छन्। शरीरका कोष कोषमा जीवनी शक्ति फैलिएको छ। म जीवन्त बन्दै गएको छु, ऊर्जावान बन्दै गएको छु र विशेष गरेर कण्ठ क्षेत्रमा त्यो आवाजले, त्यो ध्वनिले कण्ठ क्षेत्रलाई पुरै तरङ्गित बनाएको छ। कण्ठ क्षेत्रमा उत्पन्न भएको कम्पन प्रकम्पनलाई महसुस गर्दछौँ। पुरै शरीरका अङ्ग प्रत्यङ्ग जागरुक भएको, शरीरमा भएको विकारहरू बिस्तारै बिस्तारै बाहिर गएको, मनमा भएका अनियन्त्रित विचारहरू शान्त हुँदै गएको र आफू सकारात्मक बन्दै गएको महसुस गर्दछौँ। तीन पटक लामो र गहिरो श्वास। बिस्तारै बिस्तारै आँखा खोलौँ, बिस्तारै बिस्तारै सहज।
अवस्थामा। अब हामी अर्को चरणमा प्रवेश गर्छौँ। घाँटीको व्यायाम गर्छौँ, कण्ठ क्षेत्रको व्यायाम गर्छौँ। सहज अवस्थामा, समावस्थामा बिस्तारै मेरुदण्ड गर्दन शिर सिधा छ। अब बिस्तारै शिरलाई माथितर्फ, तनक्क माथितर्फ फर्काउँदै लैजाने, श्वास भर्दै भर्दै अनि श्वास छोड्दै छोड्दै तलतर्फ, श्वास भर्दै माथि, श्वास छोड्दै तल। ध्यान कण्ठ क्षेत्रमा तनक्क तन्किएको घाँटीको याद गर्ने अनि पुरै खुम्चिएको कण्ठ क्षेत्रको याद। अब बिस्तारै हामी शिरलाई दाहिने कुमतर्फ झुकाउँछौँ अनि बिस्तारै सिधा गर्ने, फेरि देब्रे कुमतर्फ। कण्ठ क्षेत्रको दायाँ बायाँ मोडिँदाखेरि, दायाँ बायाँ झुक्दाखेरिको अवस्थालाई महसुस गर्छौँ। श्वास छोड्दै बायाँतर्फ, कुमलाई नउचालिकन कुमलाई खुकुलो छोड्ने, श्वास भर्दै सिधा, फेरि श्वास छोड्दै दायाँतर्फ। ध्यान कण्ठमा, बायाँ, श्वास लिने, फेरि छोड्दै दायाँ, श्वास लिने, फेरि छोड्दै बायाँ, आरामपूर्वक। अब हामी बिस्तारै यो शिरलाई दाहिनेतर्फ मोड्छौँ, यानि कि बटारिएर क्षितिजमा हेर्दै हेर्दै दाहिनेतर्फ पछाडि, श्वास लिँदै लिँदै सिधा, फेरि श्वास छोड्दै छोड्दै देब्रेतर्फ, श्वास लिँदै लिँदै सिधा, फेरि श्वास छोड्दै छोड्दै दाहिनेतर्फ जति सक्दो पछाडि मोडिने र कण्ठ क्षेत्रको याद, देब्रेतर्फ श्वास लिँदै सिधा, छोड्दै दाहिने, लिँदै सिधा, छोड्दै देब्रेतर्फ, आरामपूर्वक ध्यान आफ्नो कण्ठ क्षेत्रमा, बायाँतर्फ बिस्तारै बिस्तारै सिधा। अब हामी यो शिरलाई गोल गोल घुमाउँछौँ, कण्ठ क्षेत्रलाई वरिपरिबाट अगाडि झुक्ने, दायाँ, पछाडि, बायाँ, अगाडि, यानि कि सामान्य श्वास प्रश्वासमा आरामपूर्वक पुरै वरिपरि तन्किएको खुम्चिएको कण्ठ क्षेत्रको याद गर्दै बिना कुनै हतार। अब बिस्तारै फेरि अगाडि झुक्ने, बायाँ झुक्ने, पछाडि झुक्ने, दायाँ झुक्ने, उल्टो तर्फबाट यानि कि विपरीतबाट। ध्यान कण्ठमा, बिस्तारै बिस्तारै शान्त रहौँ। आफ्नो वाणीको केन्द्र, आफ्नो स्मृतिको केन्द्र र विशेष गरेर आफ्नो सरस्वती केन्द्र स्वस्थ बन्दै गएको महसुस, हलुका बन्दै गएको महसुस गर्दछौँ र बिस्तारै बिस्तारै दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ र बिस्तारै बिस्तारै आँखा खोल्छौँ।
अब हामी मित्रहरू यथास्थानमा हामी बसेर गर्ने केही आसनको अभ्यास गर्छौँ। सबैजना आफ्नो आफ्नो स्थानमा बसौँ। मित्रहरू, अब हामी चारवटा खुट्टा टेकेर बिरालाले टेकेको जस्तो, यानि कि गाईले टेकेको जस्तो हाम्रो आकृतिमा शरीरलाई राख्छौँ। मार्जर आसन भनिन्छ जसलाई हामी, मार्जर भनेको बिरालो। अब यसरी खुट्टा हातलाई अलिकति फैलाएर थोरै कुम बराबर घुँडा फैलाउने, हातलाई पनि अलिकति फैलाएर के गर्छौँ, बिस्तारै श्वास छोड्दै छोड्दै मेरुदण्डलाई माथि उठाउने, चिउँडोले छातीलाई जोड्ने, श्वास छोडेर रोक्ने। बिस्तारै श्वास भर्दै मेरुदण्ड तल, शिरमाथितर्फ, ध्यान कण्ठ क्षेत्रमा दिने। ल, श्वास छोड्दै, श्वास भर्दै भर्दै मेरुदण्ड तल, शिरलाई माथितर्फ, फेरि श्वास भर्दै भर्दै बिस्तारै बिस्तारै अन्तिम पटक फेरि श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै मेरुदण्ड तल, शिरलाई माथि, कण्ठ क्षेत्रको याद, बिस्तारै विश्राम। अब हामी वज्रासनमा बस्छौँ र दुवै घुँडालाई अलिकति फैलाउँछौँ। हातको पन्जा आफूतिर फर्काएर यसरी हत्केलालाई भुइँमा टेक्छौँ र बिस्तारै मेरुदण्डलाई सोझो गरेर अब सिंहले जस्तो गर्जना आवाज निकाल्छौँ। कण्ठ क्षेत्रमा थोरै त्यसको प्रभाव परोस् यो ढङ्गले जिब्रोलाई मुखलाई खोल्ने, जिब्रोलाई बाहिर निकाल्ने, दृष्टि माथि परोस् र बिस्तारै टाउकोलाई दायाँ बायाँतिर बिस्तारै मोड्दै मोड्दै पनि हामी गर्न सक्छौँ। सुरुमा हामी आरामपूर्वक गरौँ। शिरलाई दायाँ बायाँ गर्दै बिस्तारै बिस्तारै विश्राम। दुवै हातलाई मर्दन गर्छौँ र कण्ठमा ल्याएर स्पर्श गर्छौँ। विश्राम। पुरै विशुद्धि केन्द्र कण्ठ क्षेत्र स्वस्थ भएको महसुस गर्दछौँ र अब हामी बिस्तारै सिंह गर्जनासनबाट कटी उष्ट्रासनको अभ्यास गर्छौँ। मित्रहरू, कटी उष्ट्रासनका लागि दुवै घुँडालाई अलिकति फैलाएर टेक्छौँ, खुट्टाको पैताला माथि फर्काएर जमिनमा राख्छौँ र बिस्तारै दुवै हात कम्मरमा राखेर हामी के गर्छौँ, बिस्तारै कम्मरभन्दा माथिको भागलाई पछाडितिर लैजाने, आरामपूर्वक जति आफ्नो सहजता छ, जति आफ्नो क्षमता छ त्यति गर्छौँ र बिस्तारै पछाडि मोडिएपछि कण्ठ क्षेत्रको याद गर्दै गर्दै हामी एकैछिन स्थिर रहन्छौँ। कटी उष्ट्रासन, श्वास भर्दै गर्दै बिस्तारै श्वास छोड्दै सिधा कण्ठ क्षेत्रमा भएको त्यो सङ्कुचन या तन्काइको याद गर्दछौँ। फेरि एकपल्ट गर्छौँ। श्वास भर्दै भर्दै पछाडितर्फ जति सकिन्छ आफूलाई जति सजिलो हुन्छ त्यति बिस्तारै बिस्तारै सिधा। अब एकपटक हामी पछाडि गएर घाँटीबाट हल्का आवाज निकाल्ने प्रयास गर्छौँ हामी कटि उष्ट्रासनमा। यसले हाम्रो विशुद्धि केन्द्रलाई, कण्ठ क्षेत्रलाई स्वस्थ बनाउन मद्दत गर्छ। बिस्तारै बिस्तारै विश्राम, बिस्तारै वज्रासनमा बसेर विश्राम गर्न सक्छौँ र दुवै हातलाई फेरि एक आपसमा मर्दन गर्दै घाँटीलाई बिस्तारै न्यानो बनाउन सक्छौँ। स्वस्थ बन्दै गएको, शान्त बन्दै गएको महसुस गर्दछौँ। अब मित्रहरू, अब यो पछि हामी अर्ध पूर्वोत्तासन गर्दछौँ। यही वज्रासनमा बसेर पनि हामी बिस्तारै दुवै हातलाई पछाडितिर तर्फ लगेर टेक्ने र बिस्तारै कम्मरलाई अगाडितर्फ उठाउँदै शिरलाई पछाडि झुकाएर कण्ठ क्षेत्रको याद गर्छौँ। श्वास भरेर रोक्ने या सामान्य श्वास प्रश्वास। बिस्तारै विश्राम। मेरुदण्ड गर्दन शिर सिधा, कण्ठ क्षेत्र स्वस्थ भएको महसुस गर्दै अब यो विधिलाई हामी पलेटी कसेर पनि गर्न सक्छौँ, सुखासनमा बसेर पनि गर्न सक्छौँ मित्रहरू। जसलाई घुँडा दोबारेर बस्न अप्ठ्यारो हुन्छ वज्रासनमा उहाँहरूले यसरी गर्न सक्नुहुन्छ। फेरि दुवै हातलाई पछाडितर्फ लैजाने, हत्केलाको पन्जा आफूतिर फर्किएको होस्। श्वास भर्दै भर्दै मेरुदण्ड कम्मरलाई सिधा, घुँडा कम्मर र छातीलाई सिधा गर्ने, पछाडितर्फ झुक्ने, श्वास भरेर रोक्न सकिन्छ या सामान्य श्वास। ध्यान कण्ठ क्षेत्रमा। बिस्तारै विश्राम। कण्ठ क्षेत्रको याद गरौँ। अब हामी यो पछि पूर्वोत्तासनको अभ्यास गर्दछौँ। पूर्वोत्तासनका लागि दुवै खुट्टालाई अगाडि दण्डासनको तरिकाले अगाडि राख्छौँ र दुवै हातलाई जति सक्दो पछाडितर्फ भुइँमा टेक्ने, हातका पन्जा आफूतिर फर्काउने, श्वास भर्ने र पुरै कम्मरलाई सिधा खुट्टादेखि कण्ठ क्षेत्रसम्म सिधा हामी सहज हिसाबले उठाउँछौँ, एकै रेखामा हामी राख्छौँ र शिरलाई पछाडितर्फ झुकाएर हामी अभ्यास गर्छौँ। जसलाई सजिलो छ उहाँहरूले गर्ने, जसलाई असहज छ उहाँहरूले नगर्न सक्नुहुन्छ। ल, श्वास भर्दै भर्दै बिस्तारै बिस्तारै विश्राम। कण्ठ क्षेत्रको याद। पूर्वोत्तासनको अभ्यास फेरि हामीहरूलाई दोहोऱ्याउँछौँ। दुवै हातलाई पछाडितर्फ, अलिकति पछाडितर्फ लैजाने र पुरा क्रिया अर्थात् आसन गर्न थालेपछि घाँटीको याद गर्ने, कण्ठ क्षेत्रको याद गर्ने। ल, श्वास भर्दै तनक्क तन्काउने, शरीरलाई पछाडि झुक्ने, कण्ठ क्षेत्रको याद। बिस्तारै बिस्तारै विश्राम, विश्राम, विश्राम। पुरै स्वस्थ बनेको महसुस, आफूभित्रबाट शान्त बन्दै गएको महसुस। बिस्तारै बिस्तारै हामी पूर्वोत्तासनको अभ्यासलाई यहीँ पूर्ण गर्दछौँ मित्रहरू। अब हामी मत्स्यासन गर्दछौँ, यानि कि पद्मासनमा मत्स्यासन गर्दछौँ। पद्म मत्स्यासनको अभ्यास। पद्म मत्स्यासनको लागि हामी दण्डासनमा बसेका छौँ र सबैभन्दा पहिले दाहिने घुँडालाई खुट्टालाई फोल्ड गर्दै हामी दाहिने पैतालालाई देब्रे तिघ्रामाथि राख्छौँ पद्मासनको लागि र देब्रे खुट्टालाई यसरी नै हामी दाहिने तिघ्रामाथि राख्छौँ मित्रहरू। र यसरी पद्मासनको हामी अभ्यास गरेर यो दुईटा बुढी औँलालाई समाएर हामी पछाडितर्फ झुक्छौँ। मलाई हेर्नुहोला। अब बिस्तारै दाहिने कुइनाले भुइँमा टेक्ने, शरीरलाई अड्याउने, देब्रे कुइनाले भुइँमा टेक्ने, शरीरलाई अड्याउँदै पछाडि गएर यसरी यसरी जमिनमा सुत्ने र बिस्तारै बिस्तारै दुवै हातले दुवै खुट्टाको बुढी औँलालाई हामी यसरी समाउँछौँ र कुइनाले जमिनमा थोरै टेक्दै टाउकोलाई पछाडितिर हेर्ने गरी, दृष्टि पछाडितर्फ हेर्ने गरी कण्ठ क्षेत्रलाई छातीलाई माथि उठाउँछौँ र एकैछिन घाँटीको याद गर्दै स्थिर रहन्छौँ। सामान्य श्वास प्रश्वास, कण्ठ क्षेत्रको याद। पद्म मत्स्यासन बिस्तारै बिस्तारै विश्राम विश्राम। अब हामी खुट्टा परिवर्तन गरेर गर्छौँ। अब हामी देब्रे गोडालाई पहिले दाहिने काखमाथि राख्छौँ र दाहिनेलाई देब्रेको काखमाथि यसरी राखेर पद्मासनमा बस्ने र बिस्तारै दुवै कुहिनाले जमिनमा आडेस लगाएर कण्ठ क्षेत्रलाई छातीलाई माथि उठाउने, शिरको मध्यबिन्दुले भुइँमा जमिनमा टेकेर पृष्ठभागतिर हेर्ने, ध्यान कण्ठ क्षेत्रमा। बिस्तारै विश्राम विश्राम, दुवै खुट्टालाई खोलिदिने, एकैछिन विश्राम, स्वस्थताको महसुस, शान्तिको महसुस गर्दछौँ। अब हामी यही आसनमा बसेर कन्दर आसनको अभ्यास गर्दछौँ। दुवै घुँडालाई माथि उठाउँदै कुर्कुच्चा हिपको नजिक, कम्मरको नजिक ल्याएर राख्छौँ, भुइँमा टेकेर खुट्टाको बिचमा थोरै ग्याप हुन्छ र बिस्तारै दुवै हातले गोलीगाँठालाई समाउन पनि सक्छौँ। जसलाई समाउन अप्ठ्यारो छ भुइँमा हात राखेर बिस्तारै काँधले भुइँमा टेकेर कम्मरलाई माथि उठाउने कन्दर आसनको अभ्यास। श्वास भर्दै भर्दै हामी यसलाई सेतु बन्धासन पनि भन्न सक्छौँ। श्वास भर्ने रोक्ने, ध्यान कण्ठ क्षेत्रमा। जसलाई श्वास रोक्न गाह्रो छ सामान्य श्वास प्रश्वास। बिस्तारै विश्राम। फेरि एकपटक ध्यान कण्ठ क्षेत्रमा। बिस्तारै विश्राम। अब सर्वाङ्गासन। यही अवस्थामा हामी के गर्छौँ, दुवै घुँडालाई खुम्च्याएर छातीतर्फ ल्याउँछौँ। हातले भुइँमा टेके जस्तो गरेर कुइनाको सहारामा हामी कम्मरलाई बिस्तारै माथि उठाउने र दुवै कुइनाले टेकेर मेरुदण्डको पछाडि आडेस लगाउने र श्वास सामान्य लिएर दुवै खुट्टालाई माथितर्फ उठाउने र बिस्तारै दुवै खुट्टाको बुढी औँलामा हेरेर एकैछिन स्थिर रहने ध्यान कण्ठ क्षेत्रमा। बिस्तारै बिस्तारै विश्राम, पालैसँग खुट्टालाई भुइँमा राखेर एकैछिन विश्राम। फेरि एकपटक गर्छौँ। दुवै घुँडालाई छातीतर्फ ल्याउने, कुहिनाले आडेस लगाएर पुरै मेरुदण्ड, कम्मर र खुट्टालाई सकेसम्म सिधा बनाउनु। स्थिर रहने ध्यान कण्ठ क्षेत्रमा। ल, बिस्तारै बिस्तारै विश्राम। मित्रहरू, अब हामी यो पछाडि अर्को अभ्यास गर्छौँ, हलासनको अभ्यास। हलासनको लागि पनि जसलाई सहज छ उहाँहरूले गर्ने, होइन भने यसलाई गर्नुपर्छ जरुरी छैन। बिस्तारै बिस्तारै फेरि विश्राम। फेरि एकपटक गर्छौँ। विश्राम, शान्त रहौँ। पुरै हलुका भएको छ शरीर, शान्त भएको छ मन। त्यही भित्रको शान्तिलाई अनुभव गरौँ। विश्राम, विश्राम, विश्राम। अब हामी बिस्तारै घोप्टो परेर गर्ने भुजङ्ग आसनको अभ्यास गर्दछौँ। बिस्तारै कोल्टी फर्किएर पेटको बलले भुजङ्ग आसनको अभ्यास गर्दछौँ। दुवै हातलाई कुमको मुनिपट्टि दायाँ बायाँ तल राख्छौँ, पछाडिका दुवै खुट्टालाई जोड्छौँ र श्वास भरेर बिस्तारै भुजङ्गासनको अभ्यास गर्छौँ। टाउकोलाई जति सक्दो माथि पछाडि लगेर कण्ठ क्षेत्रको याद गर्छौँ। बिस्तारै विश्राम। आनन्दको महसुस, शान्तिको महसुस गर्दछौँ र फेरि एकपटक भुजङ्गासन। बिस्तारै विश्राम, बिस्तारै। अब हामी मकरासनको अभ्यास गर्छौँ। दुवै कुइनाले अगाडि टेक्छौँ, दुवै हत्केला चिउँडोको मुनिपट्टि राख्छौँ र बिस्तारै टाउकोलाई दुवै हत्केलामा विश्राम गर्छौँ। कण्ठ क्षेत्रको याद स्वस्थ बनेको महसुस गर्दै अब पालैसँग खुट्टालाई उचाल्दै कुर्कुच्चाले हिपतर्फ छुने अभ्यास गर्छौँ। ध्यान कण्ठ क्षेत्रमा।
आलैसँग श्वास छोड्छौँ, लिने छोड्ने। विश्राम। अब दुवै कुर्कुच्चालाई एकै साथमा हिपतर्फ ल्याउँदै श्वास प्रश्वासको अभ्यास गर्छौँ। ध्यान कण्ठ क्षेत्रमा। बिस्तारै विश्राम, शान्त भएको महसुस, हलुकापनको महसुस गर्दछौँ। दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ र यी 12 प्रकारका आसनहरूको चरणलाई हामी यहीँ पुरा गर्दै अब बिस्तारै हामी बिस्तारै सहज अवस्थामा सुखासनमा बसौँ। अब हामी निदाउँदा घुरेको जस्तो आवाज र बालरोदन क्रियाको अभ्यास गरौँ। मित्रहरू, दुवै हातलाई घुँडामाथि चिन मुद्रा बनाएर उँधो फर्काएर राख्न सक्छौँ यसरी, र बिस्तारै हामी निदाउँदाखेरि घुरेको जस्तो आवाज निकाल्ने। पुरै हलुकापूर्वक कण्ठ क्षेत्रलाई घर्षण गर्दै श्वास लिँदाखेरि पनि श्वास छोड्दाखेरि पनि आवाज निकाल्छौँ। अब हामी यो पछाडि बच्चा रुँदा रुँदा थकित भएर धकाए जस्तो आवाज निकाल्छौँ, किस्ता किस्ता गर्दै। पुरै बच्चा धकाएको जस्तो आवाज, यसले पुरै शक्तिलाई सञ्चय गर्ने काम गर्छ। अद्भुत अभ्यास हुन्छ। बिस्तारै दुवै हातलाई एक आपसमा रब गर्छौँ र बिस्तारै कण्ठ क्षेत्रमा लगाउँछौँ। बिस्तारै विश्राम, स्वस्थ बनेको महसुस, आफ्नो कण्ठ क्षेत्र पुरै बलवान बनेको महसुस गर्दछौँ। अब हामी उज्जाई प्राणायाम गर्दछौँ। सहज अवस्थामा बसौँ, मेरुदण्ड गर्दन शिर सिधा गरेर दुवै हातलाई हामी उदान मुद्रामा राख्छौँ। उदान यानि कि कान्छी औँला सिधा गर्ने, बाँकी चारवटा औँलाको टिप्सलाई हामी यसरी जोड्छौँ र घुँडामाथि राख्छौँ र बिस्तारै उल्टो श्वास लिने अभ्यास गर्छौँ आवाज निकालेर।
पुरा श्वास छोडेर रोकेका छौँ। जालन्धर बन्द, चिउँडो र छातीलाई जोड्छौँ, एकैछिन श्वास रोक्छौँ। दाहिने हातको बुढी औँलाले नाकलाई बन्द गर्छौँ, दाहिने नाक, देब्रेबाट श्वास छोड्ने। यो ढङ्गले हामी उज्जाई प्राणायामको अभ्यास गर्छौँ। फेरि उदान मुद्रा, श्वास लिने, पुरा श्वास छोड्ने, अब उल्टो श्वास लिने, जालन्धर बन्द, कण्ठ क्षेत्रको याद। बिस्तारै दाहिने नासिका बन्द, देब्रेबाट श्वास छोड्दै विश्राम। फेरि पुरा श्वास लिन्छौँ, पुरा श्वास छोड्छौँ। उज्जाई। जालन्धर बन्द, श्वास छोड्ने, पुनः श्वास लिन्छौँ, श्वास छोड्छौँ। उज्जाई। जालन्धर बन्द, बायाँ नासिकाबाट श्वास छोड्ने। अन्तिम पटक उज्जाईको अभ्यास गरौँ। पुरा श्वास लिन्छौँ, पुरा श्वास छोड्छौँ। उज्जाईको प्रयोग। जालन्धर बन्द, बायाँ नासिकाबाट श्वास छोड्ने, विश्राम। दुवै हातलाई फेरि एकअर्कामा मर्दन गर्छौँ र घाँटीलाई थोरै स्पर्श गर्छौँ, मालिस गर्छौँ। विश्राम। उज्जाईको अभ्यासबाट मेरो पुरै कण्ठ क्षेत्र, मेरो पुरै थाइराइड ग्ल्यान्ड स्वस्थ बनेको महसुस, मेरो विशुद्धि केन्द्र, मेरो सरस्वती केन्द्र र विशुद्धि चक्र पुरै शोधन भएको छ, सफाई भएको छ। यो भावको महसुस गर्दै गर्दै अब हामी हङ्कार प्राणायाम गर्दछौँ। बिस्तारै दाहिने हातलाई कण्ठमा राख्छौँ, देब्रे हातलाई त्योभन्दा माथि राख्छौँ र बिस्तारै दुवै आँखा बन्द गरेर पुरा श्वास भर्दै हमको मन्त्रोच्चार गर्छौँ र कण्ठ क्षेत्रमा उत्पन्न भएको भाइब्रेसनलाई, कम्पनलाई महसुस गर्दछौँ। पुरै विशुद्धि चक्र जागेको अनुभव गर्दै गर्दै हामी यो अभ्यासलाई गर्दछौँ। हम। हम।
शान्त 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 स्थिर रहनुहोस्। आफ्नो कण्ठ क्षेत्रमा उत्पन्न भएको त्यो तरङ्गलाई महसुस गर्नुहोस्। पुरै कण्ठ क्षेत्र स्वस्थ बनेको छ, परम दिव्य बनेको छ। कण्ठ क्षेत्रमा पुरै सकारात्मक तरङ्ग फैलिएको छ। अहङ्कारको ध्वनि तरङ्गले आफ्नो विशुद्धि केन्द्रलाई, वाणीको केन्द्रलाई, स्मृतिको केन्द्रलाई स्वस्थ बनाएको छ, तरोताजा बनाएको छ, शान्त बनाएको महसुस गरौँ। आनन्दले भित्रबाट परिपोषित बन्दै गएको महसुस गर्दै दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ। र बिस्तारै बिस्तारै अब हामी आफूभित्रको त्यो परम आनन्द, परम शान्तिको क्षेत्रमा प्रवेश गर्छौँ। अब हामी ध्यानको क्षेत्रमा प्रवेश गर्दछौँ। मेरुदण्ड, गर्दन, शिरलाई सिधा गरौँ र दुवै हातलाई ज्ञान मुद्रामा राख्छौँ र बिस्तारै दुवै आँखा बन्द गरौँ। आँखा बन्द गरेर आफ्नो शरीर स्थिर भएको महसुस गर्दछौँ। हिमालय पर्वत जस्तै मेरो शरीर स्थिर बनेको छ, सहज बनेको छ, शान्त बनेको छ। शरीर पुरै अटल भएको छ, अजर भएको छ, अमर भएको छ। मन पनि बिस्तारै शान्त छ, स्थिर बनेको छ। पुरै मन सजग बन्दै गएको छ, सतर्क बन्दै गएको छ, जागरुक बन्दै गएको छ। पुरै जागरुकताको महसुस, सजगताको महसुस, भित्रबाट बढेको शान्तिलाई महसुस गर्दछौँ, स्थिरताको अनुभव गर्दछौँ। अब बिस्तारै ध्यान दिउँ त आफ्नो कण्ठ क्षेत्रको याद। आफ्नो घाँटीको भाग पुरै स्वस्थ बनेको छ, हलुका बनेको छ। कण्ठ क्षेत्रमा पुरै जीवनी शक्ति बढेको छ, ऊर्जा बढेको छ, हलुकापनको ऊर्जा छ। परम शान्ति र शीतलताको अनुभव भइरहेको महसुस। पुरै कण्ठ क्षेत्र परम पवित्र बन्दै गएको छ। आफ्नो घाँटीको भागमा बढेको हलुकापनको महसुस, पुरै आनन्दको अनुभव भएको छ। आकाश जस्तै पुरै विराट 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 बनेको महसुस गरौँ आफूलाई। आकाश जस्तै हलुका भएको महसुस, आकाश जस्तै विराट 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 बन्दै गएको महसुस, परम दिव्यता बढिरहेको महसुस, परम शान्ति बढिरहेको महसुस, परम आनन्द बढिरहेको महसुस। आफ्नो सकारात्मकता, आफ्नो स्मृतिको क्षमता, आफ्नो वाणीमा माधुर्यता बढिरहेको छ। जीवन मिठासपूर्ण बनेको छ, आनन्दमय बनेको छ। त्यही वर्तमान क्षणमा आफूभित्रबाट बढेको शान्तिलाई अनुभव गरौँ, भित्रबाट बढिरहेको आनन्दलाई अनुभव गरौँ। त्यही वर्तमान क्षणको आनन्दमा आफूलाई एकाकार गरौँ, त्यही आनन्दमा ध्यानस्थ बनौँ, ध्यानस्थ बनौँ, ध्यानस्थ बनौँ। ओम शान्ति शान्ति शान्ति।
3 पटक लामो र गहिरो श्वास। बिस्तारै आफ्ना हात गोडाका औँलाहरूलाई चलाउन सक्नुहुन्छ। आफूभित्र बढेको त्यो शान्ति, आनन्द र दिव्यतालाई अनुभव गर्दै गर्दै लामो र गहिरो श्वास लिन्छौँ। सबैको जीवन यसै गरी परम दिव्य बनोस्। सबैको जीवनमा आफ्नो कण्ठ शुद्धिको साधना गर्ने सबैलाई अवसर मिलोस् भन्ने यही मङ्गल भावको साथमा दुवै हातलाई हृदयको अगाडि ल्याएर जोड्दछौँ र अब हामी सबैको मङ्गल कामना गर्दछौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। दुवै हातलाई एक अर्कामा मर्दन गरौँ र बिस्तारै हत्केलाको न्यानोपनले दुवै आँखालाई स्पर्श गर्छौँ, पुरै अनुहारलाई स्पर्श गर्छौँ र आफ्नो कण्ठ क्षेत्रलाई स्पर्श गर्दै गर्दै बिस्तारै दुवै हत्केलामा बिस्तारै बिस्तारै आँखा खोल्छौँ। यहाँहरू सबैलाई अन्तःहृदयबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। मित्रहरू, हामीले हामीभित्रकी वाग्देवी सरस्वतीको केन्द्र, कण्ठ केन्द्र भनिन्छ, विशुद्धि केन्द्र भनिन्छ। स्मृतिको, सकारात्मकताको र मधुर वाणीको यो केन्द्रलाई सक्रिय गर्ने, यसको शुद्धिकरण गर्ने कण्ठशुद्धि योग ध्यान विधिको अभ्यासलाई यहीँ पुरा गरेका छौँ। यहाँहरू सबैको जीवन यसै गरी मङ्गलमय बनोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हार्दिक प्रेम प्रणाम।